म पर्न म दाता नपाएर उहाँ खाटमा गएर खुट्टा हल्लाउ
खाऊ।
खुट्टा ल र दियोलाई पिटेर यस्तो सिस्नो पोलाइदिउँ पोलाइदिउँ पोलाइदिउँ।
जाऊ।
म त नेपाली
डाली डालीमा
मा डाली डालीमा।
डालीमा।
ओहो कति मिठो गुराँस।
हामीलाई जङ्गल जान सकेन भनेर के हामी दुई बहिनीले बाटो नचिनेर ए
के भगवान्ले भाइ, भगवान्ले जुराइदिएको। हेर्नु साथीहरू, राइला बा आउनुभएको छ भर्खर साथीहरू है।
मलाई केन्द्रलाई कता गइछ र
खै कताको दिदी के बनाउनु लाग्यो र?
खिर पकाउनु लाग्छु क्या।
घिउ घिउ खानु लाग्छ।
ए
काइँली आमाले र कान्छी आमाले दुध जम्मा गरेर ल्याइदिनु भयो। त्यसको यहाँ मैले चाम्रे खिर पकाउँछु
हो, म त आज त भर्खरसम्म सुतिछु के अरे।
खाने।
यहाँको ढुङ्गा कहाँ गयो? यहाँ राख्ने?
ती ढुङ्गा भेटेन कि मैले नि।
भरे पकाइसकेको होला, खिर खाने होला।
यहाँ ढुङ्गा थियो नि आमा, फाल्यौ र।
के छ
आमाले झाडु लाएर फालिदिनु भएछ कि के ढुङ्गा
यहाँ मैले ठ्याक्क ट्याक्क मिल्ने ल्याएको थिएँ, धुवा हुन्थेन तँ राखेपछि।
हो र।
मच्छर केन्द्रलाई
कहाँ जान्छौ ल?
रालबा बस्नु कहाँ
यति बाटो होला नि नहालौँ।
घर जाने हो।
कहाँ जान्छौ?
बस्नु?
घुमाउँछ, धान खान्छ त।
अब दियोहरूलाई देख्नै हुन्न।
उता फर्क्यो, उता फर्क्यो,
अब के के
जो हाँ गरे त हुन्थ्यो कि।
के हो हाँ भन्ने फेरि?
उता फर्क्यो का।
यो है खान्छ को दाइ पिटी।
हिजो एउटा निम्स खाएर सन्चो भएको होला क्या।
त्यो हड्डी खिया होला, अब त किन नखाओस् ढाड।
बुढो भएपछि त खाना तरिकाको छैन।
घिउ त पुत्ताइसक्छ दिदी।
त्यो खाएर त आफूले ढिलो भएछ।
के को त्यत्रो त्यत्रो घिउ जम्मा दुध जम्मा गरेर ल्याएको होला काइली आमाले।
झार्देऊ है काइला राइला।
कस्तो खाने भयो फुल दिदीले पठाइदिएको घिउ, काइँली आमा र कान्छी आमाले पठाएको दुध
दुध आज रालबा चिया खानुहुन्छ?
खान्न
के खाने भएको?
रक्सी खानुहुन्न अहिले त, छोड्नु भयो।
रक्सी खाएर खान्छु, तँ खान्छु के?
के
तिन कप खाएको चिया त उहाँ
त्यति अदाल त के जाति खान्छ नि त।
बिहान उसो आफै चिया पकाउने आफै खाने।
भेडा गोठ कहाँ छ र?
पाउ खाएको
भर्खर आएको
भर्खर आएको हो।
आएको है अहिले थुप्रै बेर आएको।
पर रोक्छ फेरि 15-16 भन्थ्यो। मेरीमा
होला त बढ्ने बढ्ने मोल उ गर्छ त।
मेरीमा खान्छ भने कुरा बनाउनु पर्छ। अलि धेरै हुन्न, बरु 25,000 दिन्छु भन्छ हाँस्यो।
ल्याउनु भयो रालबा?
अँ ल
के सार यतिखेर मात्रै हाल्दैछु दुध।
दुध त एकैचोटि हाल्यो भने उम्लिन्छ नि त।
हो र?
काँचो दुधमा खिर पकायो भने गनाउँछ, फुस्स मिठो हुन्न। त्यही भएर मैले अघि नै दुध उमालेको मजाले हुन्छ।
जान्छु है, आऊ है, कति बेला आउँछ?
पर जानु भ्याइन्न र?
आउनु पर्दैन भो,
म आने भन्ने सर बोलाइदिएको।
भ्याइन्न के रालबा?
हो भ्याइन्न।
भ्याइन्न रालबा, पर आउनु।
उहाँ भुल्की पानी जाने हो, भुल्की पानी त्यता गयो मलाई हिजो
किन
त्यसलाई पैसा निकालेर
उहाँ नौबिसे गएर एकन भारी ल्याम
भुल्की पानी होला र दिदी झिन्झा होला, एकन डोले भारी
होला है माथितिर।
के आन्ना
हो।
आन्नम भोलि जाँदाखेरि
यो उ गर, चिसो किनेर खाऊ।
म पर्न म दाता नपाएर उहाँ खाटमा गएर खुट्टा हल्लाउ
खाऊ का।
खुट्टा ल र दियोलाई पिटेर
जाऊ।
चिसो किनेर खाऊ का।
म कहाँ खान्न, म मेरै छ पैसा।
ल रालबा चाहिँ पैसा छ के अरे? अब आमाले भन्यो भने त भन्यो भनेकै रालबा अब मान्ने भए पो त। ऊ हेर त त्यहाँ ताकेर
लगाऊ उहाँ।
ल
ओहो अम्पर
हान्ने हानिहाल हाने एकै ठाउँ दुख्छ, ताकेर 100 ठाउँ दुख्छ।
त्यो जिद्दी भएपछि नि यस्तो मान्छेले बुहारीहरूलाई के गरेर सहाय होला? बुहारीहरूले के गर्नु?
अब छोरा सरा हुर्काए के रे, माया लाग्छ देवरको, के गर्नु त।
अँ
सानोमा छोरा सरा हुर्काए, अब ठुलो भयो मेरो देवर बुढो भयो भन्ने लाग्दैन दिमागमा,
अँ अँ
बुढो त भइगयो अब 64 वर्ष पुगेर
ओइ बच्चा छ। अब आमाको नजरमा त बच्चै हो नि, अब मेरो देवर केटाकेटी छ
अँ
बच्चै हो के।
भन्ने हो।
अँ अँ
थुप्रै रसी ल्याइदिएछु, थुप्रैसम्म बनाउनु, त्यो टार के थुप्रै ल्याइदिएछु, धेरैसम्म गराउने के, जतन गरेर राखेर।
अँ।
ल यो यताउता गरोस् ल ल ल ल ल समत ल ल छ भन्छ।
हो पर्दैन पर्दैन क्या, पर्दैन भयो बाबा।
लो खिर त पाकी गयो त देई।
पाकी गयो पाकी गयो।
नुनेले के बनाउने?
खै कुन्नि त ऊ काइँले आमाले मासु ल्याएर राखिदिएको हेर्नु त्यहाँ।
अबे फेरि
मसिनले त्यो कुरो
काइँले आमाले ल्याइदिनु भएको।
छैन आमाले
अँ छोरीहरू आयो भनेर यताबाट मासु उता दुध।
हेर मासु
बाख्राको अरे, ए खसीको,
हिजो
खसीको खसीको
खसीको, अँ खसीको कान्छा बाले ल्याउनु भएको थियो, हिजो बेलुका पकाएर खाएको, वहीँ गएर कान्छीले पकाएर खायौँ।
काठकै पटाउ। ए अँ ऊ उसमा रेसनमा म त मासु दिएर कति खानु,
यो खिरसित मासु नखाम, बेलुका खाम्ला हो न।
अँ खिरसँग मासु खानुहुन्न,
मासु दिने खाएको खाइ खाएको।
आलु भए पार आलुको चाना गराएर।
ल जान्छु कि त्यो
ऊ त गेरागुरी।
ल ल हुन्छ।
एकछिनपछि झार जाने होला।
ल ल रालबा हुन्छ ल।
9 बजे घर पुग्दा 10 बज्छ, खुट्टा हिँड्नु हुन्न।
अँ फेरि भात खाएर जाने होला नि झारा।
ओह्रालो फङ्गाल्छु फेरि फुट्ट फुट्ट त्यो तेर्सो समूहमा हिँड्नु दुख्छ क्या, यहाँबाट सकाइन्छ नभए ओह्रालो र फुट्ट फङ्गाल्छु।
अँ अँ ल ल ल रालबा। हेलो हेलो, गुड मर्निङ, नमस्ते दर्शन, नमस्ते साथीहरू। के छ त? आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि भगवानको कृपाले हजुरहरूको मायाले एकदमै सन्चै छु, आरामै छु, माइतै छु। ब्याकग्राउन्ड देखेर पनि ट्याक्क थाहा पाइहाल्नुहुन्छ साथीहरूले होइन। हिजो अस्ति भिडियो हेर्नु भएको छैन भने पनि म माइत छु का साथीहरू। गएन माइत आएको नि 3-4 दिन भइसक्यो है। कहिले कहाँ गइन्छ कहिले कहाँ गइन्छ। देवी दिदीहरू चाहिँ हिजो अस्ति बिदाबारी भएर गइसक्नु भयो बिहानै। उहाँ काठमाडौँमा फेरि अब काम हुन्छ, त्यस्तै त्यस्तै त हो, आफ्नो आफ्नो बाध्यता होइन, जानुभयो। अनि माल दिदी र म चाहिँ यतै छौँ भन्ने कुरा चाहिँ थाहा छ हजुरहरूलाई। आज यतिखेर भने घाम एकदमै राम्रो लागेको छ साथीहरू। दिउँसो दिउँसो भने मौसम यस्तो बिग्रेर है, पुरै त्यो कुहिरो मण्डल भएर चट्याङ र चुट्टुङ गरेर पानी परेर धन्न असिना नपर्दै हुन्थ्यो क्या साथीहरू। असिना त अझैसम्म परे होइन, पानी पर्ने दिउँसो 1 बजीतिरबाट त झम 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 पानी पर्न सुरु गरिहाल्ने त्यस्तो खाले मौसम भएको छ यता माइततिर आएको बेला साथीहरू। अनि असिना नपर्दै हुन्थ्यो, आलु कति राम्रो भएको छ। पहिला एक फेरा असिनाले हाने पनि आलु पलाएर चाहिँ एकदमै राम्रो भएको छ। अब चाहिँ असिना नपर्दैदेखि आलु एकदमै राम्रो फल्ने थियो, किन भन्दा रम्माको आलु त रहन पर्यो नि त साथीहरू। किन भन्दा तारखोलातिरको आलु त अस्ति नै डडुवा लाएर भसाक भुसुकै बिउै मेटिया छ साथीहरू। रम्माको आलु त्यसो नहोस्, असिनाले नखाइदियोस् भन्ने चाहिँ मेरो चाहिँ भित्र मनबाट आइराखेको छ। तर मौसमसँग कसैले पनि सकिन्न, हावापानीसँग कसैले पनि सकिन्न। हामीले चाहिँ मात्र कामना गर्ने मात्रै हो, नपरोस् भगवान् भनेर होइन साथीहरू। अनि त्यस्तो छ। अनि के भन्न लाग्थेँ मैले, अनि हाम्रो रम्माको चाहिँ मुख्य स्रोतै आलु हो। आलु त्यसै गरेर भाङ्गो, भाङ्गोले चाहिँ वर्षैभरि चामल खान पुग्छ साथीहरू। भाङ्गो चाहिँ रम्माको चाहिँ धानै हो, किन भन्दा त्यो गेडा साटेर चाहिँ 2 बोरा 1 बोरा चामलले 2 बोरा 3 बोरा चाहिँ चामल आउँछ। त्यसले गर्दाखेरि पनि रम्मामा भाङ्गोलाई चाहिँ धान भन्ने चलन छ, धान साटेर चाहिँ खाइन्छ अनि चामल साटेर त्यो हो। अनि त्यसपछि गर्दाखेरि त्यसले गर्दाखेरि आलु पनि एकदमै राम्रो के रम्माको फेरि साथीहरू मैले भनिरहेको छु। आलु चाहिँ कस्तो हुन्छ भन्दाखेरि तरकारी खाँदा पनि यति त्यो यतातिर त्यो पुरै अर्ग्यानिक हुने भएर नै होला कि साथीहरू, अर्ग्यानिक तरकारीहरूको टेस्टै फरक हुने क्या। हाम्रो आलुको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो ठ्याक्कै आलुको टर्लङ्गै झोल बनाए पनि यति मिठो हुन्छ नि, यति मिठो हुन्छ तरकारी। आफ्नो माइतको भनेर फुर्काएको होइन साथीहरू, हाम्रो रम्माको आलु चाहिँ एकदम बेस्ट। अनि त्यसपछि 1 वर्षसम्म चिल्सा पनि नलाग्ने, चिल्सै लाग्दैन नि रम्माको आलुमा साथीहरू, किन भन्दा विषादी अनि रासायनिक मलहरू केही पनि युज नभएको कारणले पनि होला जस्तो लाग्छ है। हाम्रो रम्माको आलु चाहिँ 1 वर्षसम्म पनि चिल्सा लाग्दैन, 1 वर्षसम्म पनि राखेर खान सकिन्छ, त्यस्तो राम्रो हुन्छ आलु चाहिँ। त्यसले गर्दा ए भगवान् असिना नआओस्, राम्रो उत्पादन होस् भनेछु क्या साथीहरू मैले। ओ साथीहरू, हाम्रो तिउन तरकारी नुनले हेर्नु साथीहरू, खिरसँग खाने डढेर यहाँभित्र तरकारी बसालेर बाहिर गफ गरेर बस्ने के नहुन् त, डढेछ जम्मै।
डरेर ए आमाले त साह्रो चपाउनु सक्दैनन् क्या धेरै होइन,
धेरै नहालिदिएको आमालाई त।
हामीले खामलाई। ओहो डरेर धोइदिनै परेछ। भित्र आउँछु भन्दा पट्या पट्या गरिरहेको के अरे।
मकै पड्किया चाहिँ ल जाऊँ त। केमा मुढामा बसेर खाने हो? आमा खाम,
किन बाहिर निस्केको?
यही घाममा बसेर खाने हो के?
आया।
लेखामा त साथीहरू जाडो हुन्छ करे 24 घन्टा घाममै बसेर काम गर्नु मन लाग्छ, घाममै बसेर खाना खानु मन लाग्छ। हिजो पनि घाममा बसेर खाएको आज नि घाममा बसेर खाने सल्लाह भयो क्या। खिर
गुन्डिया बस्यो भने तातो हुन्छ क्या अरे,
ढुङ्गा तातो छ,
भुइँमा चिसो हुन्छ क्या।
केराको घेरा र पिरो पिरो भएको पिरो पिरो जाति भएछ नि दिदी, बरु डोर चाहिँ।
डरेछ कि,
खिर पनि कति मिठो भयो।
डरेछ क्या गेराको त्यही मिठो है। आमा त गेरा साह्रो भयो भने नखाऊ है, हामीले खान्छौँ।
कमुलै छ, कमुलै छ कले।
हामीलाई मुरिया माइली आमाले बोलाएर यस्तै खिर कति धेरै धेरै खाना दिनुहुन्छ।
यस्तै खिर मनपर्छ मलाई नि,
हाम्रो बजारमा यस्तै मनपर्ने हो क्या,
फेलफेले मन पर्दैन मलाई त।
हाम्रो फेरि उता कसैले खान्नन् नि त यस्तो टुर्र चुनी खान्छन् क्या नि।
गोदा ठुलो आमाले राखेको खिरभरि जम्मै खाइदिस् के भित्र गएर, अब बोड्का तलतिर खसालो ती यो कालोले। अब हामी त खाना खाएर आराम गर्न लागेको साथीहरू घाममा। दिदी उहाँ बुटोलमा कस्तो छ अहिले यतिखेर?
यतिखेर त बाहिर निस्किनै सक्दैन नि घामले पोलेर। यहाँ त जाडो भएर यी बाक्लो बाक्लो कपडा ला अझै न्यानो चाहिँ कुन चाहिँ ओढ्ने हो जाडो भएर।
यहाँ मैले यतातिर सिरानी ल्याएर सुत्न लागेको साथीहरू, खानासाना खाएर यहीँबाटै माइतको बसाइ त यस्तो पो छ त। अब जाने हो एकछिनमा रेस्ट गरेर भुल्की पानीतिर डुल्न जाम्ला भनेछौँ साथीहरू। खानासाना खाइयो, खिर खाइयो, भाँडासाँडा माझ्यो। यति एक बोड्का खिर थियो, अहिले बेलुका खाम्ला त नि त्यति मिठो खिर भनेर राखेको त यो काले आएर त भित्र गएर चिल्लीमै खाएछ। हेर्नु त त्यहाँ कसरी खाएछ बोड्का, कुना त्यस्तो गराएर गदा।
त्यहाँ पाका छ के भएको? मान्छे उतातिर हुने हो कि सिन्नु?
सुरुवाल लाएर त खुसी गर्छन् मान्छेले।
किन गरौँ हामी त यहाँ लस्कर परेर सुत्यौँ भर्खरसम्म, आमा म दिदी भएर त्यहाँ त उठेर फेरि जान लाएको। आमा जाने होला भातीकोतिर। के भन्ने गरे आमा?
भूमि चिरमलाई रथे गरे भन, उतापट्टि माउ चिरमलाई रथे गर भने।
ए ल ल ल। हेलो साथीहरू, ल हिँड्यौँ हामी त भुल्की पानीतिर जाने भनेर। कुटाउनु लागेको होला नि आलु। के हो हजुर?
माथि भुल्की पानीतिर जानु लाग्यो दिदी।
भुल्की पानीतिर नगएको नि कति वर्ष भयो साथीहरू, लगभग 10-11 वर्ष भयो होला। आज जानु पर्यो भुल्की पानीतिर, दुई बहिनी भएर हिँड्यौँ साथीहरू हामी भुल्की पानीतिर जानु पर्यो भनेर। खोलै खोलको बाटो जानु पर्यो। त्यो बाटो त भुल्की पानी जाँदाखेरि यतातिर गाउँतिरको बाटो पनि छ, खोलै खोल जान पनि मिल्छ। खोलै खोल चाहिँ सर्टकट हुने हुनाले हामी जान्छौँ खोलै खोल, सिस्नो टिप्दै जाने हो साथीहरू। छ कि छैन है भुल्की पानी? फेरि हाम्रो ठुलो खरबारी रहेको छ, बारीहरू पनि रहेको छ। अनि हाम्रो आमाले चाहिँ त्यही घरबारी मात्रै अलिअलि गर्नुहुन्छ, अन्त कतै पनि कजाउनुहुन्न। भुल्की पानीको चाहिँ अरू अरूले कजाउनुहुन्छ। अनि जान पर्यो बगरतिर, हेर्न पनि पर्यो, गाउँ डुल्न पनि पर्यो भनेर फेरि दिदी र म हिँड्यौँ का। खासमा दिदी र म बसेको चाहिँ जङ्गलतिर जाने, साग टिप्न धुरीतिर जाने भन्ने हिसाबले बसेको के अरे, तर साथी नपाउनाले होइन दिदी, दिनैभरि सुत्दै बस्ने।
दुई बहिनी फेरि अब नहिँडेको जङ्गल हरायो भने कहाँ जाम्ला भन्नु पऱ्यो,
के कुहिरो लाग्यो भने त हराइन्छ गरेको।
अनि फेरि हिँडेको पनि छैन नि त।
बाटो थाहा हुनु पर्यो के अरे।
सबभन्दा त
म नहिँडेको 30 वर्ष भयो, 30-31 वर्ष त हिँड्दै नहिँडेको 31 वर्षमा त कति फरक भयो भयो नि त्यहाँ त के के भयो के के भयो के थाहा।
म झन् हिँडेकै छैन यो वन। त्यही भएर साथीहरू गइनाम जङ्गलतिर।
कान्छी आमालाई भेटाएर कान्छी आमाले लैदिनु होटल लिएर
को को
गइदिनु।
कोही?
यता त सानो थियो के के सानो नानी हेरेर बस्छु मेरो
ए अँ
त्यो बोके बोके गर्नुपर्छ भन्थे चाहिँ
त्यतिखेर अझ पछाउने क्या त्यसले मलाई, अलिअलि थाहा पाउँछु नि, कहीँ मैले छक्काएर जान्छु भन्दा पनि थाहा पाउने क्या। त्यस्तो पो गर्छ त अमितले त। म त सानो खै कतिको थियो होला दिदी म, 7-8 वर्षको।
के त मेरो होइन।
मिने गइन र आज हटियातिर? ए ल भोलि जाम्ला त नि, भोलि कति भएछन् मान्छे? अँ कति बेलातिर जाने हो? 7 बजे 8 बजे जाम्ला के? हुन्छ त नि, चाँडै जाम्ला जाने जाने। ल कान्छेमा बस्नुभयो?
भर्खर आएको छु स्कुलबाट।
ए हो त नि।
नानी लगिरहने आज भर्खर बसन्न के घर बल बल एक बसन राख्ने अन्त कहाँ दाउरा लिन जाने हो?
अँ ए ए दाउरा लिन जानु भन्दा पनि कान्छे भुल्की पानीतिर हेर्न जानु पर्यो भनेर हिँडेको, त्यसैको डुल्ने
बिहे गरेर
त्यही बसेको थिएँ के अरे। यतातिर आछौँ गएको। ओ भुल्की पानीतिर डुल्न जानु पर्यो भनेर बाबु, भुल्की पानीतिर डुल्न जानु पर्यो भनेर हिँडेको। यसलाई थाहा छैन फेरि। ऊ त्यहाँ बगर नवीन सरको घरदेखि अलि मासतिर यो साङ्गो रहेको छ साथीहरू। हामी चाहिँ माइत जाने बेला चढ्ने साङ्गो यही हो। तेरो गाडीलाई त बनाएको छु के जहिले नि मैले त। यो हाम्रो मिने भजियाको गाडी हो के अरे साथीहरू, अस्ति गोठलाङ हुने डुलेर आयो। भोलि हामी यसैमा जाने हो। फुपू नमस्ते।
यो भरेन बगलाले यसो मुख पनि नदेखाने पो त।
अँ त नि के फैला त जति फेर आउँदा नि देख्दै देखिन्न।
कतै
कता जानुभयो र हजुर?
धन्नै गइसक्यो घर जान लाखे के हो र है यिनीहरू पटक्कै। अह हिजो पानी
लगेर बहिनीहरू
दे नमस्ते।
पर्न आला नि, हिजो कस्तो पानी आएको।
ल आशिष आशिष
अँ कहाँ हिजो आउँदा पनि हुनुहुन्थेन, अस्ति पनि हुनुहुन्थेन। आएको नि कता जानु अचर फुपू भन्यौँ।
आएको अहिले बसौँ नि
कतै निकाला नि डोका बोकेर
होइन जान्छौँ फुपू, अहिले पानी पर्छ के हो?
के नहोला
म घर जाने पो आएकै छैन आउटेकै।
दाउरा होला नि जाने।
बडा देवी गइसक्नुभयो।
कहाँ यता माथि जानु नि हो?
अँ बेबी हिजै गयो
कहिले जानुहुन्छ प्लान?
अँ त नि
भोलि जाने।
ए
यता भाउजूले के गर्छ?
आइदिएर के हो र यसो फोन गर्नु छैन, म के गर्नु छैन।
दिदी फेरि कता हिँडेको त नि?
फोन गर्दाखेरि आफू त
म यहीँ हो नि
ए
बिजी हुनुहुन्छ के अरे, अनि काममा बिजी हुनुहुन्छ भनेर गर्दैन।
आमा दाउ लिनु मैले
भुल्की पानीतिर यसो डुल्न पर्यो भनेर दिए।
अनि फेरि
हो त के
दाउरा त के होला र त्यहाँ आउँदै
म पनि
होला र
त्यहाँ त।
त्यस्तै,
अँ त्यसै कति
अनि
जस्तै के बिना काममा लुगो लुगो।
वर्ष भयो भुल्की पानीतिर नगएको, जानु पर्यो भनेर बसेको बेला।
बडा।
खुर्सानी ठिकै छन् आलु पनि।
अँ
ले त दिदी चिम्टा
ले त चिम्टा ले त, म टिप्न जाने कि किन
ला त, यो चिम्टा ल्याएछ दिदीले।
पहिले हात मोल्छु कि
यहाँ त धाप रहेछ भाइ, कति राम्रो सिस्नो हेर्नु त साथीहरू। हाम्रो बुटोल दिदीले फेरि सिस्नो लग्ने गरे, त्यही भएर सिस्नो चात्रै टिप्ने ढङ्ग त होइन्छ त्यहाँ त। अनि त्यही भएर यहाँ सिस्नो पनि टिपौँ भनेर हो का। मैले फेरि यस्तो गरेको काप गराएको छु, यो कापले त खै हुन्न के हो। ए हुन्छ बरु दिदी गरेर टिप्ने हो कि सिस्नो त।
लुसिन्छ है यहाँ। यी किराहरूलाई सिस्न पोल्दैन के हो? सबमा लुसियो यही
ए ल अर्को काप, अर्को काप झिक त, यहाँ छ मेरो ढोका।
ढङ्ग नभएको होला के रे।
होइन कोही त ला त, यसले टिप्छ ला। हो त्यस्तो गरेर हानेको पेटेक पेटेक भाँच्ने हो का। हँ
लुस्दै पात मात्रै ल्याउँदै गर्छु त, मुन्टा लिएला भन्दा त लुस्ने अनि पात मात्रै आउँछ त।
अलि यता फर्की त हो भयो मलाई। यस्तो गराउने हो कि रे, ट्याप्प ट्याप्प यसो गरेर। ए हेर त यस्तो गराउने। कोही चिम्टाले त हुन्न का, हुन त लुसिन्छ के। ए जाम आइज, सक्यो यहाँको त त्यहाँ रहेछ। यहाँ चाहिँ राम्रो है, किरा नपरेको राम्रो छ है।
मिठो लाग्थ्यो है मलाई त गोठलाङमा के।
पानी आएछ हिजो अस्ति धुलो भए पनि साथीहरू पानी आएर पखालिदिएको छ। यतिखेर सिस्नो खानको जाप छ है। गोठलाङमा त जाति यति मिठो बनाएको थियो सिस्नो त।
अँ के दाल धोइ फुकाउने के सेलरोटी नि दिएँ खायौँ। कति धेरै बनाएको लाएर सिस्नो पनि होइन, सबैलाई पुग्ने गरी दियो त। तल तल त टिप्ने होइन अरे के, कुकुरले मुत्छ घरे
कुकुरले त्यो नि हो हुन त, तर पखालिदिएको छ, पानी आएकै छ।
आमाले भनेको। मेरो आमाले उहाँ कार्तिकमा खाने होइन, कुकुरले मुत्छ भनेर खान नदिने। असारमा त खान हुन्न जा भन्छन् सिस्नो।
हो र?
असारमा सिस्नो गर्भास्थी हुन्छ अरे क्या, गर्भास्थी अब खान नदिने अरे उसलाई भनेकै हाम्रो आमाले।
ए त्यही त नि।
महावीर पुनले भनेको खोटानी भनेको नि यस्तो हैँसाहरू बनाइदिए सक्ने बनाउने बिचरा हे
यसलाई के भन्थ्यौँ क्या हामीले? यसलाई यस्तो थिएन पहिला, यस्तो एउटै पाटा थिएन यहाँ टोटाबारी।
टोटाबारी क्या,
कस्तो तैँले त के नाम नै बिर्सेको छैन है दिदी, मैले सबै नाम बिर्सेँ भाइ, किन हो र? यसलाई टोटाबारी हो कि हो टोटाबारी।
भाटीको बनेको तोटाबारी हो।
यहाँ खेल्थ्यौँ हामी पुरै। यहाँ आऊ त, आऊ आऊ, यो चाहिँ यो डुल्लुवा डुल्ने डुल्लुवा पो आइछ नि त। कहिले यहाँ कुलफेर पुगेछन्, कहिले बगरे पुगेछन्। कहाँ हो टुम्रो घर? टुम्रो घर कहाँ हो? यसो डुल्ने आवाइ कान्छा त चोरेर खाला फेरि पिट लान्ने त्यो राते। कुचु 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 कुचु। ल होला।
म्याडम डेरेस के।
ए स्थानीय स्रोतबाट राख्ने होला नि अहिले समय। स्थानीय स्रोत
स्थानीय स्रोतबाट राख्दैन त्यो ठाउँमा त
राख्छ होला, राख्छ ठाउँ ठाउँमा स्थानीय स्रोतबाट राख्छन् के अरे,
राख्छ र। स्कुल सरकारी स्कुल भनेर हुने भने चाहिँ कोही को त कति थोरै तलब हुने रहेछ त फेरि।
स्थानीय स्रोतबाट राखेका हुन् क्या तिनी।
ए त्यस्तो हो,
सरकारी तलब सब सरकारी मापदण्ड अनुसारको दिन्छन्, सबभन्दा लो चाहिँ ठिकै हुन्छ, त्यस्तो नराम्रो त हुन्न स्थानीय स्रोतबाट राखे पनि।
सबै थोरै थोरै यता त्यतिखेर नेपाली पढाउनेलाई झन् थोरै हुने है त।
स्थानीय स्रोतबाट राखेर हो, नत्र त अर्को सरकारी उसबाट नाम निकालेर आएकोलाई त उयो अनुसारको के भन्छ अरे तह अनुसारको हुन्छ के अरे।
साथै के अरे लेखेको त म मिस भन्छ भन्दै हाँसै गर्छ फेरि घर गएर।
समस्यै त्यही हो नेपाली भाषालाई।
इङ्ग्लिसमा तगडा छ, किनभने अब इङ्ग्लिसै पढे नेपाली त।
त्यही भयो त, सिस्टमै त्यही भयो त, इङ्ग्लिसै पढ्ने सिस्टम, नेपाली बोल्नै नपाइने स्कुलमा, नेपाली बोले कारबाही हुने, नेपाली भाषालाई त यति घृणा गर्न पठायो नि यो बोर्डिङ स्कुलहरूले।
अँ त्यो भएर के
जस्तै मेरो केटाकेटीको पनि समस्या त्यही हो। बरु हाम्रो केटाकेटीले पढ्ने ठाउँमा त बरु सामाजिक र नेपाली व्याकरणहरू त एकदमै राम्रो पढाउँछन्, व्याकरणहरू त एकदम तगडा छन् मेरो केटाकेटी।
हाम्रो पनि केही जान्दैन नेपालीमा, हाम्रो त व्याकरण भन्ने थाहै छैन त।
अनि त्यसले गर्दाखेरि यो सिस्टमै अहिलेबाट होइन उहिलेबाट यो बोर्डिङ सिस्टमले गर्दाखेरि इङ्ग्लिस मिडियम सिस्टम खोज्दाखेरि क्या सबैले नेपाली भाषै लोप हुने स्थितिमा पुग्न लाग्यो क्या दिदी।
केही जान्दैन क्या हाम्रो केटाकेटीले नेपाली त।
त्यही भएर आफ्नो भाषा माया गर्नुपर्छ, आफ्नो भाषालाई जोगाउनुपर्छ
शब्दहरू केही भनेको शब्दहरू बुझ्ने होइन,
भन्छु कि रे। अब के गर्ने, आफैले बोर्डिङमा पढाइएको केटाकेटी।
शब्दको अर्थ त झन् एउटा नाम आउन्न हाम्रो सरसर त। अनि त्यसको अर्थ बुझाउनलाई एउटा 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 शब्द भनेर बुझाउनु पर्छ के।
त्यस्तै छ नेपालको शिक्षा नीति नै। अँ त नि।
त्यहाँ फेरि म फेरि रिसाउँछु के अरे होइन, कुनै कुनै शब्दको अर्थ त आफूले पनि बुझ्न पर्छ, एक एक गरेर बुझाउनु पर्छ भन्दा यस्तो भन्छ त्यो टिचरले।
अँ हो त के अरे बरा, उनीहरूको केटाकेटीको त दोषै छैन, केटाकेटीलाई त भन्ने बाटै छैन त। पढाउने बेला त्यस्तै पढाइयो, अब अभिभावकले त्यस्तै खोजियो त, मेरो केटाकेटी फर्र इङ्ग्लिस बोल्ने होस्, इङ्ग्लिस जानोस्, मेरो केटाकेटी इङ्ग्लिसमा बोलेपछि त धुमधाम नाख्रा गरियो के अरे, अहिले आएर पछुताएर काम भएन होइन दिदी।
यो हाम्रो दोष पनि होइन, यो नीतिको, यो शिक्षा नीतिको, यो नेपाल सरकारको राम्रो शिक्षा नीति बनाउन नसक्दाखेरि को समस्या हो क्या यो। हाम्रो समस्या पनि होइन, दोष कसैलाई छैन, यो नेपाल सरकारको दोष छ, सरकारको शिक्षा नीति बनाउनेहरूको दोष छ भन्छु म त। न अभिभावकको दोष छ न केटाकेटीको। केटाकेटीलाई त झन् केही भन्नै मिलेन बरा, व्यवहारिक सिकाइ केही छैन, स्कुल जा भनेछ बिहानदेखि बेलुकासम्म त्यही पढाइ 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 भनेछ, बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म। त्यहाँबाट घरको काम त व्यवहारिक सिकाइ सिक्ने त समय नै छैन। अनि त्यसपछिबाट अनि हामीले अनि यो गरिनस् त्यो गरिनस् भन्ने कराउने भन्ने बाटो पनि छैन, व्यवहारिक सिकाइ पनि छैन, प्र्याक्टिकल्ली एजुकेसन छैन। त्यसले गर्दाखेरि जति महँगो फी तिरेर पढाए पनि त्यो पढाइको चाहिँ बोर्डिङको पढाइको खासै
कति हो के
मान्यता छैन दिदी। अब आखिर यहाँ किन भन्दा त्यति महँगो हालेर पढाइयो, आखिर यहाँ नेपालमै रोजगार छैन, जति महँगो हालेर पढायो नि होइन कि अब हामीले बोर्डिङ पढाएर त्यति महँगो फी तिरेर पढाइया भनेर कि नेपालमै जागिरको ग्यारेन्टी हुने भए अब आफ्नो देश बन्छ। अब महँगो हालेर पढायो आखिर जानुपर्छ जिरोबाट सिक्न विदेश, त्यो पढाइको के अर्थ भयो, त्यो पैसा खर्च गरेको के अर्थ भयो? यहाँ दिदीको र मेरो नेपाली भाषा र इङ्ग्लिस भाषाको कुरामा त्यस्ता कुरा चलेछन् क्या साथीहरू, होइन त?
छोराछोरीले केही जान्दैन नेपाली, केही उस गर्दैन, अनि
अनि न व्यवहारिक सिकाइ छ भन्न,
व्यवहार भन्ने केही थाहा छैन छोराछोरीलाई,
व्यवहारिक सिकाइ केही थाहा छैन, जिन्दगी कसरी चलाउने, खाना कसरी पकाउने होइन,
केही थाहा छैन।
व्यवहारिक सिकाइ नभइसकेपछि गाह्रो छ। उही पढाइ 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 भनेछ, इङ्ग्लिस मिडियम पढाइ भनेछ, महिनैपछि यति यति खर्च गरेछ, त्यो खर्च गराइको केही अर्थ छैन के। चाहिए मान्छेलाई त्यस्तै, हामीलाई पनि त्यस्तै चाहिए क्या नि।
ओए तैँले यहाँ खिचे भए मेरो बेइज्जत होला फेरि यहाँ।
के भयो?
यो फुस्का फुस्कै टिप्छु भन्छु फुटुक्क जान्छ, टिप्छु भन्छु फुटुक्क जान्छ,
मैले फुस्काएर छोडेको के हो, फुस्किन्छ के यस्तो त टिप्पियो ल।
टिप्पिँदै टिपिन्न।
ए आधी डोका भइसक्यो साथीहरू, लगेपछि त अलि धेरै लग्नु भए त इष्टमित्रलाई हुन्थ्यो, सबैलाई हुन्थ्यो बाँडीचुँडी खान। यो सिस्नोको जात फेरि धेरै टिपेर यति हुने जात हो।
के अरे बस्ने बेलामा बुटोल सहर खोज्ने, खाने बेला लेखको साग सिस्नो र कोदो मकै खान पर्ने तिमीलाई उचाल्न नसक्ने थैलो लिन्छौ भन्छ ड्राइभरले, गाली गर्छ।
मेरो बिहा भयो भाग्यले पारेको, के गरौँ भन्न पर्छ क्या दिदी।
ए त्यो लेखकै साग सिस्नो अनि के अरे त्यो कोदो मकै खाने भए यहीँ बस्यो नि त, के झर्क्यौ लखर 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 बुटोल भन्छ। साग उचाल्ने सिस्नो खाइएन नि झर बहिनीले
के
टर्छु।
पानी परेर छ,
जेठी कसैले छुरी
कान्छी चाहिँ भन्छ।
त्यो भएर हाम्रो कान्छीलाई गर्दा नि त्यही भन्छ, हाम्रो कान्छी आफ्नो तिमी त मनपर्छ त्यसलाई त, के माया लाग्छ, केबाट माया लाग्छ।
खोलै खोल सिस्नो टिप्दै टिप्दै यहाँसम्म आइपुग्यो के साथीहरू। यो हाम्रो चाहिँ गाउँको पावर हाउस बिजुलीको लघु जलविद्युत, ठुलो खोला लघु जलविद्युत आयोजना भन्ने हो यो साथीहरू। यहाँनिर रहेको छ मिल अनि पावर हाउस सानो, त्यो चाहिँ पुरै झारा लाएर बनाएको कति पहिले हामीले अलिअलि थाहा पाउने बेला, अलिअलि थाहा पाउने भन्दा पनि थाहा त पाइन्थ्यो कि जस धेरै वर्ष पहिला बनाएको हो। यो हो ठुलो खोला जलविद्युत आयोजना, लघु जलविद्युत।
सिस्नो सिस्नो खाने सिस्नो।
पखाइ यस्तो सिस्नो पलाइदिउँ पलाइदिउँ पलाइदिउँ।
यो कुलफेरको कान्छे हो र?
हो देई, म
आम्मा हो, कोही आटी
कान्छी र माइली
आएको 3-4 दिन भयो देई। माइली म कान्छी बटौलियाबाट आएको माइली
यो माई को यो उहाँ बुटवलको
पेरम कुमारी।
जेठी
सन्चै हुनुहुन्छ?
कहाँ जाने एउटा सिन्की मिनाको लग्ने भनेर।
ए सिस्नो टिप्न आएको।
ए
त्यही त जस्ताको तस्तै हुनुहुँदो रहेछ।
मैले
आजकल त यही हुनुहुन्छ, काठमाडौँतिर जानुभयो होइन?
के गरेको म त एउटा कान सुन्नु नका।
यो रोममाको मान्छे त जम्मै कान नसुन्ने भएको रहेछ।
हाम्रो आमाले नि एउटा सुन्नुहुन्न।
काठमाडौँ हुनुहुन्न, आजकल यतै बस्नु भएको छ भनेको क्या दिदी?
काठमाडौँ त अब के गर्ने, बसेर खान आन्न भयो। म त उपचार गर्न आएँ भनेर आएको पनि के अरे, जान मन त लागेछ के अरे।
ए लागेछ जानु मन त।
अब छोरीसँग जान्न मन नलाग्ने त
अँ त नि, जानुस् जानुस्, मन लागे गयो हुन्छ दिदी, के हुन्छ त?
कस्तो हुन्छ अब।
अँ
सानो छोरी जाबन बसेको बसेको गर्छ के अरे, त्यो सानो छोरी जाबनबाट आयो भने त्यहाँ जाबन पनि बस्ने, ए त्यहाँ पहरा सानो छोरीले पहरा घर ल्याएको छ के अरे, 3 करोडमा हालेर ठुलो छोरीले उहीँ काठमाडौँ घर बनाएको छ के अरे 3 तले।
अँ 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 अब त्यही भएर म त उतै काठमाडौँ हुनुहुन्छ होला भनेको थिएँ क्या दिदी।
अन्त यो केटाहरू अब जान्छन् फेरि वैशाख लाग्दै आइते, अब एकछिन बसेर यही महिना चाहिँ जाने हो अरे पढ्न नानीहरू दुई भाइना।
अँ नातिहोरी। अँ ल ल ल अन्त
अन्त म त अब बस्न खानको लागि कति कति आम्रो उपचार गर्न आएँ, बस्न खानको लागि आउन भयो म त उति टाढाका चट्टै टाढा, गाडी लाग्ने यसै हुने यसै हुने, गाडीले त्यो वाक्ने गर्ने के अरे।
अँ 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 अँ
त्यहाँ त म त टाढा अब बागलुङ जस्तो त्यहाँ पखरा, त्यहाँबाट त्यहाँ हत्या जस्तो भए त हुन्थ्यो के अरे।
अँ अँ टाढा त टाढा छ के अरे।
चटिपेटी टाढा, काठमाडौँ त चट्टै टाढा हो क्या, लाउरे हो लाउरे।
अँ अँ कहाँ दिदी, त्यही नातिहरूसित जानुहोस् क्या, सन्चै गएर बसे हुन्छ।
अन्त सिन्की फेरि लग्ने भनेर तिमीलाई छौ।
अँ दिदी अँ ल बगर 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 बगर। हाम्रो भुल्की पानी त यस्तो भइज नि दिदी।
के हो त यसले फेरि घर छोडेर यसरी सुई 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 हिँडिरहेको।
के भइसी कुन त सँगी खोज्दै गएको होला, सँगी आइसक्यो होला नि वनबाट।
उता उहाँ नानी करायो, यो यता डोको
दुई बहिनीले गरेर एक डोको पनि टिपेको छैनौँ साथीहरू। मेरो त राङ्गे डोको छ, एक छाक नै हुने नहुने भयो मधेस पुग्दा त दिदी।
हुन्छ। थुप्रै जनालाई हो नि बाँडेर खाने, फेरि
यति को कोलाई बाँडेर खाने होला।
बाँडेर खाने। भोलितिर लाउरिन दिदीलाई, माइत आमालाई, हाम्रो घर
यति नि
हुन्छ क्या। एक एक छाक भए त भयो नि।
यता माझो घरतिर जिते छेलातिर छ के राम्रो।
यो त सुकाएर धुलो पारेर राखेर पछि पनि हुने रहेछ है।
अँ त्यो नि हुन्छ आउन त
यो चाहिँ अब सिस्नो पनि पकाएर खान नजानेर मैले कति गाली खाएको छु।
ठुलो जस्तो लाग्थ्यो के रे हाम्रो भुल्की पानीको बारीहरू साथीहरू यही हो के रे। सक्यो छै मस्तै। ए उहाँ मास्तिर के भन्थे गरे आमाले? छैन नि कान्छा दाउरा त। ल ल यसो हेर्छौँ कान्छामा। ल ल कति राम्रो खेती भयो दिदी, हेर त अहिले त मलले खुवाएर। हाम्रो पाला त मल पुऱ्याउनु नसकेर भुल्की पानी कस्तो हुन्थ्यो, अहिले त राम्रो रहेछ।
यहाँ मलै ल्याउन पाइन्थेन त अनि गाउँघरको भूमि सिरम अरे, यताकोलाई के सिरम भन्थ्यो हामीले?
अँ उताको भूमि सिरम ठुलो सिरम र सानो सिरम भन्थ्यो कि ल ठुलो सिरम र सानो सिरमले हामीलाई रक्षा गरे नलागे होइन दिदी।
हामी नयाँ
आछौँ हामी त नयाँ धेरै वर्ष।
माया लागेर आएको नि आफ्नो ठाउँको।
अँ अँ
हिँड्नु यहीँमा थिङ्किएको छ भने त्यही काटौँला।
अँ ल हाम्रो भुल्की पानीबाट यो खालको दृश्य देखिन्छ क्या साथीहरू। यसलाई भन्छ बगर है, बगर। ऊ त्यसलाई भन्छ अन्तर्घाट। अन्तर्घाट यतातिर यो भागतिर गएपछि अन्तर्घाट भयो क्या साथीहरू। अन्तर्घाट गोविन्दे भनेको यतातिर भयो। यही बाटो भएर तारखोलाको धुरी हुँदै हिँडेर जाने जङ्गलको बाटो चाहिँ यही बाटो हो, यो अन्तर्घाटको बाटो भएर जानुपर्छ, गोविन्दको बाटो भएर। अनि यहाँबाट यतातिर पनि गाउँ छ, त्यसलाई भन्छ नौघोस, यसलाई भन्छ धरेन। अनि यसरी हेर्दा चाहिँ यता बगरतिरको दृश्य चाहिँ यो खालको देखिन्छ। हाम्रो घर हो कुलफेर भन्ने ठाउँमा यस्तो देखिन्छ क्या साथीहरू। आज त फेरि पानी पर्ला जस्तै गरेछ।
ए राख्थ्यौँ भाइ हामीले
कप्परे खर्छौँ।
खर्सुङमा क्या
ए घाँस यहाँ राख्थ्यो होइन?
खर काटेर टम्म टम्म खाँदेर राख्ने। यहाँ त डाँठो राख्थ्यौँ के रे,
ए डाँठा।
मकैको डाँठो राख्थ्यौँ। ऊ माथि
यो हो हाम्रो के भन्छ अरे भुल्की पानीको खरबारी हो कि साथीहरू।
थिन्के हुर्क्या रहेछ है कान्छी अहिले त।
माथिसम्म छ बाटोसम्म। थिन्के हामी हुने बेला यो थिन्के थिएन, धेरै पछि आउँदै यो थिन्के यत्रा भएछन्।
के थिन्के
गुराँस छ दिदी यहाँ त गुराँस। यसपालि त यो वर्ष त साथीहरू नजिकबाट गुराँस देख्न नै पाइएन, बजारै बजार भइयो। आखिर यहाँ खरबारी आएर झर्न लागेको गुराँस देखियो। दिदी
के
ल हेर्नुहोस् त लाली गुराँसको फुल।
यो गड्डर काट्न त खालि हामीले बाबाले काट्थ्यो क्या कान्छी पहिला। यो गड्डर
कति धेरै साग छ भाइ दिदी यहाँ त। यो साग टिप्यौँ त कति मिठो हुन्छ,
खान्छ त होइन होला क्या यो त
खाने हो के? हेर त यहाँ त झिरमटी साग त यहीँ पला है त।
साँच्चै खाने हो त कान्छी यो
खाने हो के? हामीले कति खान्छौँ उहाँ।
हो र।
हेर त यहाँ साग त, ए जङ्गल जानै नपर्ने गरेर पला खाने साग त यहाँ त साथीहरू। हेर्नु त आलुमा मिसाएर कति मिठो हुन्छ यो साग। हेर त यहाँ त लखरदामले जत्रै। ओइ दिदी उहाँ माथि माथि त झन् छ है। ए ल हेर्नुहोस् त
यो गैरामा गड्डर बाबाले काट्यो, गैरा कति
त्यहाँ आउँदैन छ र खान्छन् के? खाने हो के दिदी यो?
लखदामलेको जत्रा ठोसा त कान्छी
पख्तो म आउँछु त। हेर त यहाँ त कति
कति राम्रो छ, ठ्याक्कै लखदामलेको जत्रा।
खै बा एक मुठी पुऱ्याइसकेछ है तैँले त।
गैरामा हेर्न कति छ
खै देखा त यस्तो गरेर दिदी साग भनेको तँसित के यस्तो गराएर के।
यो त यो उस होइछ है टुसा कति राम्रो छ झिरमटी साग।
अनि अनि
हामी त लेखा जाने साथी पाएनौँ, साथी नपाएर खरबारीतिर आएको त यहीँ हाम्रो खरबारीमा कति पलाएको है। हामीलाई जङ्गल जान सकेन भनेर के हामी दुई बहिनीले बाटो नचिनेर।
के भगवान्ले भाइ, भगवान्ले जुराइदिएको हेर्नु साथीहरू।
ए
खै ओहो कति त पलाखा नि, पलाखा त भन्थ्यो नि दिदी हामी लेखक भए नि भेटाउनु रहेछौँ साग।
भेटाउनु त रहेछ नि खुबै ढोका पनि पला होला त कान्छी।
के
आइमाईहरूले लगेनन् हामीलाई,
के साल भाजु त लग्छु त भन्ने थियो कि बरा।
ढिलो भयो भन्ने भयो कि मलाई फेरि। म फेरि अब यस्तो हतार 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 म ढपरी गरेर हिँड्न सक्दैन नि त, त्यही भएर मैले आँट्न सकेन।
हेर त उहाँसम्म ठोसाइ ठोसा। त्यही त नि क्या। हेर्नु त साथीहरू लेखाले साग त यहीँ खानु पाएपछि किन जानु पर्यो लेखा?
कि होइन
हो के दिदी हामीले कति खान्छौँ के उहाँ।
यस्तै पलान्छ तिमीहरूको नि।
मरिन्छ छैन के निश्चय नै।
यो त भैँसीले खाने घाँस हो त, डिङ्गाले खाने चिज नि, बाहिर कहिल्यै मरिन्न के।
के आमाले करान्छन् र दिदी घर लगेपछि?
यो हो उहिले त्यस्तै देवीले मरिन्छ दिदी च्याउ नछु, मरिन्छ दिदी च्याउ नछु भन्दा कति मिठो च्याउ थियो।
अनि
आमाले त खान्छन् यो त भनेर कति मिठो बनाएर पकाइदिएको
लखरदामले पनि छ है दिदी यहाँ त।
हात के काम होला।
झन् जति माथि आयो उति छ है त दिदी यो त। यता त झन् लपक्कै छ है त। कुन त के आमा लहच्छन् अहिले?
झिरमटी साग यस्तो फुल्दै फुल्दैन र।
फुल्छ के फुल्न त दिदी?
भैँसीले खान्छ कि नि दिदी यो? फुलेपछि त यस्तो पो हुने दिदी, हेर त।
अँ त्यस्तै छ क्या, यहाँ नि फुलेको।
झिरमती साग भेटायौँ भनेर टिपिआएको नि अब।
भाउ त नहुने जात टिप्छ।
कुन्नी के टिप्छ र केटाकेटीले हौ भन्लान्।
नआइला छोराछोरीले छोरीहरूले नहुनु नहुनु कुरा गर्छ। धेरै टिपेर नखाने जात होइन कि भन्।
खाने त खाने नै हो यो।
सेट बजाइलाई भुलिहाल्छ भन्ने।
ओके, यता आएर भुल्ने। ल यति लगाउँ त नि दिदी, जति पनि छ। हेर यहाँ ठोसा कति छन्।
यो त
यहाँ पनि त सिधै रहेछ क्या टोस। अँ दिदी,
यहाँ टोस रहेछ। म यता गइरहेको, म कहिले आइन कि।
अँ आइज पो जाम दिदी, नटिपौँ, यहाँ त जति नै छ।
हो ए काटेको
अँ अँ यस्तै त हुन्छ झिरमती साग लेख जाँदाखेरि। अझ यतिको बाक्लो हुन्न के अरे?
पातलो पातलो हुन्थ्यो के अरे। यो खान्जा भात खान्थ्यो होला कति मान्छेले, होइन के हो
कुन त
हो छ त खान्जा भात खान्थ्यो होला नि। हामी चाहिँ टिप्न आएर गुराँसको
साग पो टिप्यो त। बसा छ है त दिदी, झिरमती जस्तै बसा छैन र।
हो, म त थाहा पाउन्न। झिरमती साग भनेर टिपेको है, हो कि होइन थाहा छैन। झिरमती साग भनेर टिपेको है साथी हो भनिदिनु हो कि होइन।
हेर्नु त कस्तो ठोसो ठोसो छ, यस्ता ठोसा।
कति नमिलाएर टिपेको जस्तो तैँले तल माथि गरेर।
मैले त यस्तै पो टिपेछु त। भो रुख त अप्ठ्यारो छ क्या दिदी, भो झरिसके गुराँस त। हतै चाहिँ फोक्का त्यहीँ अगाडि
कहाँ खोइ
हतिको तेरो हात छिम।
यो हो यत्रो
अँ अरू त सबै झरेछ। यो गुराँसको फुल फेरि साथीहरू हामीले यस्तो गरेर अबे रस कति छ भाइ दिदी।
हो र रस होइन होला, पानी होला,
यसरी खान्छौँ हामीले गुराँस।
पानी आएको छ, पानी होला।
ओहो कति मिठो गुराँस। तितो हुन्छ नि यो त, अमिलो मिठो गुलियो है त गरेका। यस्तो गर्दा कति खान्थ्यौँ हामीले गुराँस पहिला पहिला।
कस्तो खान्थेन नि है मैले।
अबे साग गयो दिदी पुरै, साग त भइमा गयो। यस्तो गइदिएँ मैले। दिदी
कुन्ती मोक्तानको गीत।
कौन गीत अरे दिदी?
लाली गुराँस अजम्बरी चम्पा चमेली हजुर म त नेपाली,
अजम्बरी चम्पा चमेली म त नेपाली
डाली डालीमा हो डालीमा
मा डाली डालीमा फुलिरहँ लाग्छ दिलको डालीमा, फुलिरहँ झैँ लाग्छ दिलको डालीमा गरेका आज पुरा काट्छौँ साथीहरू।
झैँ
नथेदा भह अब किर्चिप्पै पारेर।
भुल्की पानी बाटो पनि नुहाथे दाउरा काटेर हिँड्यौँ साथीहरू हामी।
पुरै होइन कि दाउरा
गोरुङ्गो त छ, गोरुङ्गो त छैन का,
उरुङ देखेछ कान्छी उरुङ।
गोरुङ्गो छ। ल यहाँ काइली आमाले ल्याइदिएको खसीको मासु थियो साथीहरू, त्यही पकाउनु लाग्छु भातसित खाने भनेर।
त्यहाँ बिउ राख्ने हुन्छ क्या त्यसरी के गर्नु पर्छ के के
झोल बनाएर खाने हो र यस्तो छ लोकल खसी।
वैशाख पूर्णिमा आउनु पर्ला वैशाख पूर्णिमा नआउँदै आएँ।
बजैहरू आउनुभएको छ, बहिनी आउनुभएको छ यहाँ, हामी नगएर दिउँसो।
दिउँसो जानु भनेको गएर भुल्की पानीतिर गएर उतैतिर हराएन।
अँ अँ कहाँ
बगर दिदीसित गफ गर्दै बस्यौँ एकछिन।
अँ
मैले चिनेर को हौ।
अँ साह्रो बोल्न पर्ने रहेछ त्यो दिदीले। त्यहाँ त मैले के भने भन्दा रम्माको मान्छे त जम्मै कान नसुन्ने भएको छ भनेको हाँस्छ नजर।
कुन फेरि कान्छी आएको छोरी हो भन्थ्यो।
के खोज्छ यसले, पानी खोज्छ, पानी पानी खोज्छ यसले, पानी टोक्रेर खाने साथीहरू। टमाटर समाटर केही छैन, यति मिठो हुन्छ यो।
आएदेखि मासु बिहान साँझ खाछ खाछ।
अँ के यही बेला खसी काटेको मेसो परेको
यो घर पनि मान्छे बसेको बसेको गए पनि चिसो नि।
चिसो छ का बजै यहाँ कुल हाम्रै आज कुलिङ छ।
सन्चै छ, सन्चै भइस्।
दसैँ फेरि 5-6 गतेतिर होला।
के भएर आएको चिसो
अलि सन्चो भएको त्यो रुगा त कति अप्ठ्यारो त छ मलाई, अप्ठ्यारो मलाई त धेरै रोग
तिहारमा भएर आउन सक्छु, दसैँमा त फुर्सदै हुन्न त।
आकृतिको 4 महिना भयो हस्पिटल हिँडेको, अब एक्जामतिर हान्छ होला एकैचोटि।
नभएकोलाई त हुन्न, मलाई त धेरै रोग भएर कति अप्ठ्यारो, मलाई त एक महिनासम्म नि केही सन्चो भएको छैन।
ए
होस्टेल सरेको भन्छ अहिले अस्ति नै।
अन्त त्यो त्यस्तो रुगा लागेर छाती दुखे छैन।
घाँटी दुखे छैन,
काकाले यति ठुलो बज्यैले बाङ्गो हालिदिएन,
के भातै गराछ।
म त केही जान्नै।
त्यस्तो बनान्छ हो गरी।
किन आन्टी तेरो कोरोक पिठो नि यहीँ खान्थ्यौ कि तिमीले?
ओहो, मलाई त त्यो अलक्षण त गर्छ, कति अप्ठ्यारो रुगा लाग्छ।
छ कि रोग रहेछ कोरो
हो,
उति अदालत
भान्जालाई सोर का आमा,
अन्त अस्ति
पर मिलगञ्ज जानु पनि परेन कि रेशमले उ गरेछ कि
अझ सुकु सुकु गर्नु।
अझ थाहा छैन के तँलाई त?
त्यहाँ ला पिरियो पनि त्यो फाइल
थाहा छैन, थाहा
हो, दबाई खाने हो के रे? दबाई खानै छुट्दै गरेछु म त।
दबाई।
अदालत भुट खाने मकै नि अन्नालो भने हाल्दिनँ म त।
गर्मीमा
अँ गर्मी
हाम्रो त बाजेले त खाने गरेको
साह्रो सन्चो भएन अन्त मासु खानु।
हाल्दिनँ कि मकै
जुरो झुरो त ऊ दिदी हाल्दैछ भन्छ, पाँच चार हाल्दैछु
भान्जा खै भन का, भान्जा खै भान्जा भन का,
सर भएन त त्यही फोन गरियो।
भन्छ, त्यसको चार पाथी त ठुलो बराबरी हुन्छ कति बजै, त्यसको दुई पाथी हाल्दैछु भन भने चार पाथी हुन्छ, त्यसको चार पाथी हाल्दैछु भने त्यसले आठ पाथी हालेको हुन्छ क्या, त्यसो गरेको भारी हुन्छ त्यसको।
फोन गरियो त्यो फोन त्यो सरी होला नि तिमीलाई।
ए ल त के भन्छ, म
त्यो हाल्दैछ
मकै हाल्दिनँ कि
सुन्न्न का बुझ्न्न।
भान्जा खै भन का, भान्जा भान्जा छ
भान्जा खोइ र, भान्जा भान्जालाई सन्चै छ?
सन्चै छन् भन।
गोठो छन् क्या, गोठो गएछन् हौ, सन्चै छ।
हो, गोठा गोठा जान्छन् को परेछ
सरै गरे।
यो बेला सरै गोठा हो।
ए
ओ त गोठो छ, गोठो।
अहिले गोठाहरू बाट ऊ आफूले पनि के घाँस बनाएको छ के बनाएको छ के
त्यो भेना त 8 बजीसम्ममा आउने गोठबाट
ऊ के रो टिप्न लाग्छ का
टाढी हो कति छ
हो र?
अलि माथि छ घरदेखि माथि र
आमाले?
केही छैन के पोसा
त्यो एक दिन त पाराले हान्छ गरे यहाँ
अँ
केही टिप्न लाग्छु।
पारा तान्दा त्यहाँ त हाने घाने गरो रिस उठेर
त्यही त नि। ए
आमा किन गर्ने अन्त?
मैले त्यसलाई घाँस नै हालिदिएको छैन भन्दै आछन् त्यहाँ भन्छ।
कान नसुनेर लाग्यो र अर्थ नपाएर
अब भरे होइन, फेरि मैले गफ नगर्ने, मैले फेरि यतातिर उ गर्ने।
आमाले त अर्थ नपाएर हाँसेको हाँसे गर्छन् के,
के गर्नु लाग्छ, घाँस बनाउनु लाग्छ गरे वा केरौ टिप्न लगाएको हो का, केरौ टिप्न आमा?
ए अँ।
आमाले कानै सुन्दैनन्।
जाम कान्छी अब
ल ल त नि दिदी,
तनी बजै अब
ल ल, राख
स्वर पनि
ल ल।
राख राख राख।
जाम भनौँ भने त्यत्रो घुम्रो गर्मी छ, केटाकेटीले त अघि बिहान नि फोन गर्छु दीक्षाले।